देख्दै खाउँ खाउँ लाग्ने कि
कलरवाला यो चाहिँ।
कलर।
हजुर।
पानीपुरीमा चाहिँ यो नुन, यो चाहिँ खुर्सानीको धुलो, अनि त्यही गेडागुडी, अनि यो चाट मसला हाल्छु। चाट मसला।
ए हो, त्यो चाहिँ चाट मसला।
हजुर, प्रगति त्यही खाने बस्ने बच्चा पढाउने त्यही हो प्रगति।
त्यति हो।
त्यति हो। कस्तो छ भनिदिनुहोस् उहाँलाई।
कस्तो भयो, ठिक छ? टाउको हल्लाएर थाहा हुँदैन।
मिठो छ भनिदिनु न एकदमै।
मिठो छ। मेरो मुखमा पानीपुरी थियो, त्यही भएर बोल्न सकिनँ।
अर्कोले दिनु यो 4000सम्म हुन्छ, 4-5 त्यस्तै।
हजुर,
कसैले त्यो कुरा काटेर उस केही हुँदैन, आफू सही हुनु पर्यो, सही धारणले बस्नु पर्यो, त्यही हो।
केही हुँदैन।
म चाहिँ त्यही नै भन्छु।
तपाईँको
हेर्नेले हेरिहाल्छ, अब आँखा भएपछि हेरिहाल्छ, ऊ मलाई किन हेरिस् भन्ने मिलेन। अब 4-5 वर्ष अब खाएर अगाडि खाना आउने चाहिँ अब फेरि 4-5 वर्ष विदेश बसेर आउँदा पनि म यहीँ नै हुन्छु नि त, यहीँ देख्नुहुन्छ, हजुर अझै यहीँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ। म यहीँ छु। अनि हजुरको टेस्ट त यस्तो पहिला जस्तो थियो त्यस्तै छ अहिले पनि, 4-5 वर्ष अघि आउँदा नि। गरेदेखि चाहिँ आफ्नै देशमा होइन राम्रै हुन्छ। गरेदेखि अब खासै काम परिवारसँगै बसेर खासै अब काम पनि पाइँदैन है, पढेर पनि काम पाइएको छैन नि त अहिले।
परिवारसँगै बसेर होइन?
अब बाध्यता होला, अब जानुपर्ने, त्यही त हो नि सबैको।
60-70 हजार कमाउनुहुन्न? कमाउनुहुन्छ होला।
कमाउँछु होला तर चाहिँ बचत चाहिँ हुँदैन, कमाएको देखिँदैन।
तपाईँको नाम भनिदिनु त।
मिनु खड्का।
मिनु खड्का।
हजुर,
अहिले हामी यो कोटेश्वरमा चाहिँ यो टिकटक पानीपुरी एन्ड चटपटे पसलमा चाहिँ छौँ होइन। यो ठ्याक्कै कहाँनिर पर्छ हजुरको?
ठ्याक्कै भाटभटेनी नि पछाडिपट्टि।
भाटभटेनी पछाडिपट्टि।
हजुर हजुर,
घर चाहिँ कता हजुरको?
रामेछाप हो।
रामेछाप। अहिले के गर्दै हुनुहुन्छ?
म यही चटपटे बेच्ने।
चटपटे बनाउँदै। तपाईँले चटपटे बनाउँदै हुनुहुन्छ अब।
हजुर,
तपाईँले यो जस्तै यहाँ चटपटे सुरुमै यहाँ गर्नुभएको कि बाहिर गाडातिर?
यहीँ मात्र हो, यहीँ मात्र हो।
कसरी सिक्नुभयो त्यो बेला 12 वर्ष अगाडि?
मलाई चाहिँ बुबाले सिकाउनु भएको।
ए, बुवाले नि गर्नुहुन्थ्यो?
हजुर, पहिला बुवा इन्डिया बस्नुहुन्थ्यो, अनि बुवाले पहिला सुरुमा त यहाँ बुबाले गर्नुभएको हो कि, त्यस पछाडि बुवाले 1-2 वर्ष गर्नुभयो, अनि त्यस पछाडि मलाई अनि गरेर खाऊ छोरी भनेर दिनुभएको क्या बुवाले खास चाहिँ।
ए, यो ठाउँ चाहिँ दिनुभयो।
हजुर, यो ठाउँ चाहिँ
त्यसो भए यो धेरै पुरानो ठाउँ हो।
धेरै पुरानो हो।
बुवाले चाहिँ अहिले चाहिँ बुवा कता हुनुहुन्छ?
टिकाथली हुनुहुन्छ।
के गर्नुहुन्छ बुवाले चाहिँ?
किराना पसल छ बुवाको।
ए, किराना पसल गर्नुहुन्छ।
हजुर,
तपाईँको चाहिँ बच्चा बच्ची कति छ?
दुईवटा छोरा मेरो।
दुईवटा छोरा।
हजुर,
कतिमा पढ्नुहुन्छ? कति ठुल्ठुलो हुनुहुन्छ?
एउटा 12मा पढ्छ अनि एउटा चाहिँ 9मा पढ्छ बाबु,
ए, ठुल्ठुलो हुनुहुन्छ। कुन देशमा हुनुहुन्छ?
पोल्यान्ड।
पोल्यान्डमा।
हजुर
श्रीमान चाहिँ पोल्यान्डमा, तपाईँ यहाँ चटपटे बेच्नुहुन्छ मजाले।
हजुर,
ए, कति भयो उहाँ जानुभएको चाहिँ?
2 वर्ष भयो।
2 वर्ष।
हजुर,
ए, तपाईँलाई चाहिँ जान मन लागेन विदेशतिर?
अह,
किन?
यहीँ कमाउँछु किन जानु,
कतिको गाह्रो हुन्छ यो चटपटे बेच्न, चटपटे बनाउन?
गाह्रो हुन्छ नि, देख्नलाई चाहिँ सजिलो हुन्छ, गाह्रै हुन्छ।
बेच्नलाई चाहिँ सजिलो हुन्छ।
हजुर,
के के हाल्दै हुनुहुन्छ अहिले?
यो चाहिँ छोप हो, आलसको छोप हो, अनि यो चाहिँ बिरे नुन, यो चाहिँ खोर्सानीको धुलो, अनि त्यस पछाडि यो चाहिँ तेल भइहाल्यो, यो चाहिँ कागती।
ए, अनि कागती। यति हालेपछि मिठो हुन्छ?
मिठो हुन्छ। बोल्नु
यो कतिको जति गयो?
यो 40 रुपियाँको।
40को।
हजुर,
तपाईँको चाहिँ प्लेटको 40को हो कि के हो?
40-50 बन्छ।
40-50को त।
भुराहरूलाई चाहिँ म 40देखि नै बनाउँछु होइन, अरूहरूलाई चाहिँ 50देखि।
काठमाडौँ चाहिँ कति वर्ष अगाडि आउनु भएको थियो हजुर?
त्यस्तै 18-19 वर्ष अगाडि।
18-19 वर्ष। बिहे गर्नुभएको थियो त्यो बेला? ए, यतै आएर बिहे गर्नुभयो।
हजुर,
कसरी भेट हुनुभएको थियो अनि श्रीमानसँग?
यो चाहिँ मागी बिहा हो, आफन्तले मागेर बिहे भयो।
ए, मागेर।
हजुर,
त्यति बेला त बेच्नुहुन्न थियो होला नि चटपटे।
त्यतिखेर अह
के गर्नुहुन्थ्यो?
म त्यत्तिकै बसिरहने बुवा आमासँग चटपटे।
पछि चाहिँ चटपटे बेच्न थाल्नुभयो, सिक्नुभयो होइन?
हजुर, रेडी भयो चटपटे।
रेडी भयो? ल ठिक छ, त्यहीँ राख्नु। ऊ नानीहरूलाई बनाइदिनु न नभए। जस्तै त्यो बेला जुन बेला तपाईँ काठमाडौँ आउनुभयो नि, त्यो बेला चाहिँ के सोचेर आउनु भएको थियो?
हजुर, केही सोचिनँ।
के काम गर्छु भनेर सोच्नु भएको थिएन?
हामी चाहिँ सानी बुवा, सानो बुवा सानो मम्मी हुनुहुन्थ्यो, मम्मीको बहिनी, अनि त्यसपछि उहाँले चाहिँ बोलाएर आएको।
ए, त्यति बेला त केही काममै गर्नु भएन तपाईँ?
स्कुलमा गर्थेँ म।
ए स्कुलमा चाहिँ गर्नुहुन्थ्यो, पछि अनि माघी बिहे चाहिँ गर्नुभयो।
हजुर।
के के पाउँछ चटपटे भन्दा अरू चाहिँ?
चटपटे र अनि पानीपुरी मात्रै पाउँछ मेरोमा।
चटपटे पानीपुरी।
हजुर।
के भन्नुहुन्छ चटपटे खाना आउनेहरूले चाहिँ?
खै मिठो मानेर खानुहुन्छ के अरे?
मलाई यो खासमा त्यो टिकटक नाम राखेर चाहिँ के हो यो भनेर चाहिँ त्यो सोध्न मन लागेको होइन।
हजुर।
यो टिकटक नाम चाहिँ पहिल्यै 12 वर्ष अगाडि राख्नु भएको थियो कि?
यो टिकटक फुड थियो पहिला, अनि यो फुड हटाएर चाहिँ अनि मैले टिकटक राखेको के नाम चाहिँ।
यहीँनिर टिकटक फुड थियो।
यहीँनिर
तपाईँ टिकटक चाहिँ चलाउनुहुन्छ कि हुन्न?
चलाउँछु,
तर यहाँ टिकटक पानीपुरी भनेर चाहिँ फेरि चलाएन भने हुन्न होला होइन।
चलाउनु परिहाल्यो नि दिनमा हाल्छु।
टिकटकमा नै हाल्नुहुन्छ पानीपुरी?
त्यो चाहिँ म अब एक्लै छु, कसले खिचिदिने हो, त्यही भएर चाहिँ गाह्रो कि भन्नलाई अरूहरूलाई चाहिँ
ए दिनमा चाहिँ कति कमाइ हुन्छ अथवा महिनामा कति कमाइ हुन्छ? कमाइ भएर त तपाईँले 12 वर्ष टिकाउनु पर्ने है।
हुन्छ अलिअलि। ससानी गिलो
कति जति हुन्छ भन्न मिल्छ?
मिल्छ।
कति हुन्छ? सबै सामान कटाएर?
खर्च चाहिँ अहिलेसम्म मैले त्यस्तो उनी गरेको छैन कि यति खर्च कटाएर यति बच्छ भनेर।
तर दिनमा सबै
त्यही 600-700 बच्छ होला, 2-3 हजार दिनको बेकार।
दिनमा 2-3 हजारको व्यापार त हुन्छ।
हजुर हजुर।
एकै दिनमा 2-3 हजारको व्यापार त नर्मल्ली होला नि तपाईँको।
नर्मली हजुर।
बढी भएको चाहिँ कति भएको छ तपाईँको?
बढी त्यही 4000सम्म हुन्छ, 4-5 त्यस्तै।
हजुर, 4-5 दिन गर्नुहुन्छ कुनै बेला?
चटपटे रेडी भयो।
यो चाहिँ कलरवाला होइन?
प्याक। यो चाहिँ एकदमै कस्तो देख्दै खाउँ खाउँ लाग्ने कि।
कलरवाला। यो चाहिँ यो कलरवाला मिठो हुन्छ कि अर्को मिठो हुन्छ?
कलर यो नानीहरूलाई सोध्नुपर्छ।
कलरवाला मिठो लाग्छ?
एकदम गिलो चटपटे चाहिँ मेरो चाहिँ एकदमै गिलो चटपटे नै धेरै जान्छ कि यहाँ एकदमै।
ए किन त्यो गिलो र खुस्रोमा चाहिँ के फरक हुन्छ?
खै उहाँहरूलाई सोध्नु पर्यो। प्लिज। हस् त, welcome.
ल
अब बोनी भयो मेरो।
ए यो चाहिँ भयो नि। कति बज्यो अहिले ठ्याक्कै?
ठ्याक्कै अहिले त्यस्तै 12 बज्न लागिसक्यो त।
12 बजे।
हजुर,
एकदम प्याक हुने चाहिँ कति बेला हो तपाईँको?
त्यही 2 बजेतिर त्यस्तै हुन्छ।
2 बजीतिर। जस्तै श्रीमानले चाहिँ के भन्नुहुन्छ? कतिपय श्रीमानले त बाहिर गएपछि श्रीमतीलाई थपक्क बसेर खानु भनेर राख्नुहुन्छ नि होइन काठमाडौँ, तपाईँको चाहिँ के भन्नुहुन्छ?
हाम्रो त काम गर्दै हुन्थ्यो भन्ने हुन्छ नि, अब त्यही त हो नि।
काम गरिदिए हुन्थ्यो भन्नुहुन्छ। अहिले चाहिँ के भन्नुहुन्छ तपाईँले चटपटे बेच्दा खुसी हुनुहुन्छ श्रीमान?
अब ए एकदम खुसी खुसी।
पहिला पनि उतै जानुभएको थियो कि कहाँ जानुभएको थियो श्रीमान?
पहिला मेरो श्रीमान चाहिँ आर्मीमा जागिरी हो। त्यसपछि उहाँले चाहिँ अब 17-18 वर्ष जागिर खानुभयो आर्मीको, अनि पेन्सन पाकेर चाहिँ 2-3 वर्ष घर बस्नुभयो। त्यसपछि अनि बाहिर देश जानुभएको।
त्यस पछाडि चाहिँ बाहिर
हजुर
बाहिर जाँदा चाहिँ जस्तै अहिले त कति धेरै मान्छेहरू बाहिर गइराख्नु भएको छ होइन, तपाईँ चाहिँ यहीँ चटपटे बेचेर पनि काम गर्नु भएको छ।
हजुर
के छ बाहिर जानेहरूलाई चाहिँ केही छ भन्नुपर्ने?
हजुर। गरेदेखि चाहिँ आफ्नै देशमा होइन राम्रै हुन्छ। गरेदेखि अब खासै काम परिवारसँगै बसेर खासै अब काम पनि पाइँदैन है, पढेर पनि काम पाइएको छैन नि त अहिले।
परिवारसँगै बसेर होइन।
अब बाध्यता होला, अब जानुपर्ने, त्यही त हो नि सबैको।
त्यसो भए तपाईँले 12 वर्ष त यो चटपटे बेच्नुभयो, पानीपुरी बेच्नुभयो होइन, अब 12 वर्षसम्म एउटै काम गरेपछि त प्रगति हुन्छ होइन, केही गर्नु भएको छ प्रगति?
मेरो नि हजुर प्रगति त्यही खाने बस्ने बच्चा पढाउने त्यही हो प्रगति, त्यति हो।
त्यति हो। बस्न चाहिँ कता बस्नुहुन्छ?
म चाहिँ टिकाथली बस्छु, घर चाहिँ टिकाथली।
टिकाथली।
हजुर,
तपाईँको घर त रामेछाप होइन?
रामेछाप। हजुर,
के यता नि घर बनाउनु भएको छ?
घर छ तर त्यही हो,
ए घर त छ,
तर चटपटे बेचेर चाहिँ नभन्नु होइन।
चटपटे बेचेर चाहिँ होइन, जो श्रीमानको कमाइ होइन।
श्रीमानले हजुर कमाइ सरकारी जागिरी हो उहाँ, त्यही भएर नै हो।
तर श्रीमानले उता कमाउने होइन, तपाईँले यहाँ चटपटे बेच्ने गरेपछि त घर खर्च त तपाईँले चलाउनुहुन्छ होला नि त।
हजुर, म घर खर्च चाहिँ मैले गर्छु, बच्चा पढाउन हजुर बच्चा पढाउन अनि त्यस पछाडि घर खर्च गर्न चाहिँ मैले त्यति गरेँ नि त, धेरै बच्चा उहाँको होइन
ए घर खर्च तपाईँले? ए अनि श्रीमानले कमाएको त सबै बच्छ नि, त्यति चाहिँ गर्नुभएको छ।
कमाएको पैसा। हजुर
त्यसो भने त तपाईँले महिनामा 60-70 हजार कमाउनुहुन्न? कमाउनुहुन्छ होला।
कमाउँछु होला, तर चाहिँ बचत चाहिँ हुँदैन, कमाएको देखिँदैन, त्यही त हो नि, खर्च धेरै हुन्छ नि त।
तर नेपालमा यस्तो चटपटे बेचेर नै त्यति छ भने कतिपय मान्छेहरू त 3-4 लाख तिरेर विदेश गएपछि त्यति कमाइ हुन्छ होइन।
अब मेरै श्रीमान अब 12 लाख जति खर्च गरेर जानुभयो।
अहिले स्यालेरी कति हो? त्योभन्दा बढी तपाईँको हुन्छ कि के हो?
स्यालेरी चाहिँ उहाँले भन्नै हुन्न मलाई, खै कति कमाउनुहुन्छ भने कमाउँछ अलिअलि भन्नुहुन्छ। अब तिमीलाई किन चाहियो किन भन्ने भन्नुहुन्छ क्या, त्यही हो।
तर तपाईँले घर खर्च गरेर छोराछोरी पढाउने, बच्चा पढाउने भनेपछि त राम्रै कमाइ हुन्छ तपाईँको। तर कतिपय दिदीबहिनी त दिनभरि सुतेर बस्नुहुन्छ होइन, श्रीमान बाहिर भएपछि।
उहाँहरूले चाहिँ काम नपाएर होला नि त, अब बुढाले अब नगर बस भन्ने भएर होला सायद होइन। दुःख त गर्नुपर्छ कहाँ त नि, त्यसै दुःख नगरी त कहाँ मेहनत फल मिठो हुन्छ त।
यहाँ चाहिँ कति तलाको घर बनाउनु भएको छ हजुरहरूले?
सानै छ ठिक्कको ठिक्कको।
हजुर, ठिकठाक हो। ए ठिक छ, तपाईँलाई त भाडा तिर्नु परेन बस्नलाई पनि।
बस्नलाई भाडा तिर्नु परेको छैन, राम्रै छ भन्नु।
यो यसको चाहिँ भाडा कति छ तपाईँ?
यसको चाहिँ पर्छ, यसको चाहिँ अलिअलि भाडा।
हजुर, अलिअलि तिर्नुहुन्छ।
हजुर ल चाहिँ यो उहाँलाई दिनु पानीपुरी ल त्यहाँ जान्छ।
पानीपुरी पनि बनाइसक्नु भयो?
बनिसक्यो त, आलु रेडी भइसक्यो।
यसमा चाहिँ के के हाल्ने हो पानीपुरीमा चाहिँ?
पानीपुरीमा चाहिँ यो नुन, यो चाहिँ खुर्सानीको धुलो, अनि त्यही गेडागुडी, अनि यो चाट मसला हाल्छु, चाट मसला हाल्छु।
ए हो, त्यो चाहिँ चाट मसला।
हजुर आलुमा अनि त्यो
ए यिनीहरूको स्वाद कस्तो कस्तो हुन्छ यिनीहरूको? यो नुन भयो एउटा त होइन, अनि अर्को
हजुर मिठै हुन्छ। नुनको सबभन्दा बढी मैले आफैले बनाउँछु यो नुनहरू चाहिँ, सबै मरमसला मिसाएर।
यो पनि आफैले बनाउनुहुन्छ?
यो नुन चाहिँ म आफै बनाउँछु, त्यही भएर टेस्ट मिठो हुन्छ।
ए के के हाल्नुहुन्छ नुनमा चाहिँ त्यहाँ चाहिँ? त्यसमा चाहिँ
सबै थोक हाल्ने, जिरा धनियाँ,
यहाँ चाहिँ तपाईँले बनाउनु भएको चाहिँ के के छ? त्यही मसला?
यहाँ चाहिँ आलसको धुलो, जिराको धुलो, धनियाँ, त्यही हो।
अनि त्यो खोर्सानी पनि तपाईँ आफैले पिन्नुहुन्छ होइन?
यो नि आफै म तेलमा तारेर अनि त्यस्तो ओखलीमा कुटेर आफै बनाउँछु, अनि चटपटे मिठो हुन्छ क्या यसले गर्दाखेरि चाहिँ।
ए ए त्यो अचार पनि तपाईँले आफै?
यो चाहिँ अचार मैले रेडिमेड किनेर ल्याउने हो, यो चाहिँ रेडिमेड।
ए रेडिमेड किनेर। तिनीहरू हालेपछि चाहिँ मिठो हुने होइन?
पानीपुरी हो यो चाहिँ, म खास भने यो चाहिँ बाहिरबाट आउँछ यो पानीपुरी, त्यही हो।
त्यो फुलाउन त आफैले पर्दैन नि,
ओ my God, यो पर्दैन फुलाउनु।
फुलाएकै पाउँछ।
हजुर फुलाएको।
यो पानीपुरी चाहिँ कति छ प्लेटको?
यो चाहिँ 50 रुपियाँ प्लेट हो।
तपाईँकोमा 50-50 हुन्छ प्रायः जसो।
50 50। कस्तो छ भनिदिनुहोस् उहाँलाई।
कस्तो भयो, ठिक छ? टाउको हल्लाएर थाहा हुँदैन।
मिठो छ भन्दिनु ल एकदमै।
मिठो छ। मेरो मुखमा पानीपुरी थियो, त्यही भएर बोल्न सकिनँ।
अर्कोले दिलु, अब एउटा
ल अर्को पनि खानु एउटा
राख्नुपर्छ त्यो
पर्दैन।
मिठो छ पानीपुरी, तर खानुभन्दा पहिला नै भनेको है।
खाना आउनु
मिठो खाइसकेपछि अब मुखमा धेरै बेर लाग्छ मलाई खानालाई, अब बेसी खान सक्दिनँ, त्यसैले
पानीपुरी कतिको खानुहुन्छ?
म एकदमै खान्छु,
मनपर्छ उहाँलाई त, एकदम मनपर्छ।
यहाँ त भाउजूकै पसल
धेरै खान्छु।
नन्द
छ होइन, सधैँ खाना आउनुहुन्छ?
म सधैँ त आउँदिनँ, शनिबार अनि छुट्टीको दिन आउँछु।
शनिबार शनिबार आउँछ, छुट्टीको दिन आउनुहुन्छ।
छुट्टीको दिन चाहिँ आउनुहुन्छ।
अरू दिन चाहिँ आउँदिनँ, तर खान्छु।
तपाईँ चाहिँ नचाख्ने?
म चाख्छु, कोही गाडी लिएर नि आउनुहुन्छ खानालाई। म नि टेस्ट गर्नु रे, त्यहीँ हाल्छु अनि ल एकैछिन टेस्ट।
कहिलेकाहीँ नि जस्तै तपाईँको श्रीमान त बाहिर हुनुहुन्छ होइन, यहाँ आउने कस्टमरले चाहिँ उहाँको त श्रीमान बाहिर छ भनेर जिस्काउनुहुन्छ कि हुन्न?
हजुर हजुर जिस्काउनुहुन्न? अह
जिस्काउनु चाहिँ हुन्न? के भन्नुहुन्न होला तपाईँले?
म त केही पनि भन्दिनँ त कसैलाई नि कि अब आउनेलाई के खानुहुन्छ, हजुरलाई के सहयोग गरौँ, के खाने भनेर भन्छु। त्यस पछाडि अन्त पनि खानु सँगसँगै खानु। ठ्याक्कै यो भाटभटेनी पछाडि यो आर्मीको तारबारकै छेउमा हो, टर्निङमै।
माथिबाट कोटेश्वर चोकबाट छिर्दा नि भयो, तारै तार आउँदा।
हजुर कोटेश्वर भाटभटेनीबाट भित्र छिर्ने भयो, कोटेश्वरबाट भित्र छिर्दा नि हुन्छ।
त्यसरी आउँदा चाहिँ हुन्छ।
हजुर कोटेश्वरबाट यो बाह्रै बार आउने,
यहाँ कहाँ कहाँबाट खाना आउनुहुन्छ? यहाँ टाढाबाट नै आउनु?
टाढा टाढाबाट नै आउनुहुन्छ।
कुन कुन ठाउँबाट आउनुहुन्छ?
सिनामङ्गल, अब यो कोटेश्वर, नरेफाँट, उहाँ के भन्छ यो उता यता भन्नु नि आना टिकाथली,
ए त्यतातिरबाट नै आउनुहुन्छ।
टाढा टाढादेखि नै आउनुहुन्छ।
किनभने तपाईँ पुरानो भएर पनि होला।
इमाडोल धेरै पुरानो, त्यही भएर नि होला
तपाईँकोमा चाहिँ किन आउने त्यत्रो टाढादेखि अनि?
बाइक लिएर आउँछ। खै मिठो लाग्छ अरे हजुरले बनाएको, हजुरले घोलेर दिए पनि त्यत्तिकै मिठो लाग्छ भन्नुहुन्छ।
ए त्यस्तो भन्नुहुन्छ।
अनि कोही कोहीले चाहिँ भन्नुहुन्छ विश्वमा सबभन्दा मिठो चटपटे यहीँ नै पाउनु हो भनेर।
त्यस्तो नि भन्नुहुन्छ।
कोही कोही कस्टमरले त्यसो भन्नुहुन्छ।
त्यही भएर टाढा टाढाबाट आउनुहुन्छ।
हजुर
त्यस्तो भन्न चाहिँ खुसी लाग्छ आफूलाई।
खुसी लाग्छ, मलाई एकदम खुसी लाग्छ।
आफूले गरेको व्यवसाय होइन फस्टाउँदै जाँदा कस्टमरले चाहिँ राम्रो खालको रेस्पोन्स दिँदा त खुसी लाग्छ नि होइन।
हजुर हजुर।
अनि बुवाले चाहिँ के भन्नुहुन्छ? बुवाले अरू काम गर्नु पनि भन्नुभयो होला नि त पहिला।
होइन केही भन्नुहुन्न, बुवाले चाहिँ यही गर तिमीलाई यही राम्रो हुन्छ भनेर बुवाले सिकाइदिनु भयो। मलाई पहिला यस्तो पेपरको यस्तो सोली बनाउनु हुन्छ नि, त्यो पनि आउँदैन थियो कि, अनि बुवाले सिकाइदिएर अहिले यहाँसम्म भएँ, सफल भएँ बनाउन सबैलाई होइन।
तपाईँको सपना चाहिँ के थियो? चटपटे बेच्ने त थिएन होला होइन, अरू केही थियो?
के के थियो अब सपनाहरू, त्यस्तो केही सोचिनँ मैले, यस्तो गर्दा यस्तो हुन्छ।
के थियो तपाईँको? त्यो बेला चाहिँ सोच्नु भएन।
अब सिकाइदिएपछि अब मैले पछिसम्म यही नै गर्छु भन्ने मेरो धारणा भयो, म अगाडि बढ्छु यही काम गरेर भन्ने भयो भनौँ न। एकपछि अब आज गर्दा भोलि गर्दा सबै हात बसेर होइन, अब त्यो उहाँहरूलाई अब कस्टमरहरूलाई पनि मिठो लागिसकेपछि अब जहाँबाट नि आउन सक्नुहुन्छ खानलाई।
स्वाद त आफ्नो आफ्नो हुन्छ नि चटपटेको होइन।
आफ्नो। अनि अब खाने कस्टमर अब देश विदेश अब 4-5 वर्ष बसेर होइन आउनुहुन्छ, अनि दिदी हजुर अझै यहीँ हुनुहुन्छ भनेर भन्नुहुन्छ होइन, म यहीँ छु भन्छु म। अनि खानुहुन्छ, अनि पहिलाको जस्तै टेस्ट छ है हजुरको त भन्नुहुन्छ।
त्यसो भने विदेश गएर आउँदा पनि फेरि फर्केर आउनुहुन्छ।
4-5 वर्ष अब खाएर अगाडि खान आउने चाहिँ अब फेरि 4-5 वर्ष विदेश बसेर आउँदा पनि म यहीँ नै हुन्छु नि त, यहीँ देख्नुहुन्छ हजुर अझै यहीँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ। म यहीँ छु, अनि हजुरको टेस्ट त यस्तो पहिला जस्तो थियो त्यस्तै छ अहिले पनि 4-5 वर्ष अघि आउँदा नि। खासै मैले धेरै पढेको पनि छुइनँ, मलाई त्यस्तो होइन, अब यहीँ आफ्नै देशमा गर्दा राम्रो हुन्छ, किन जाने अर्काको देशमा भन्ने हुन्छ। अब धेरै पढे लेखाएको पनि छैन, अब त्यही भएर नि हो।
होइन, अहिले त पढाइ लेखाइ धेरै नभए पनि जान्छन् होइन।
जान्छन् जान त, हो
तपाईँ कहिलेकाहीँ एयरपोर्ट जानुभएको छ मान्छे पुऱ्याउन?
गएको छु। हजुर।
त्यहाँको माहौल देख्दा चाहिँ कस्तो फिल हुन्छ?
मलाई त्यस्तो त नरमाइलो लाग्छ त्यो जाँदाखेरि चाहिँ, आफ्नै श्रीमान जानुभयो नरमाइलो लाग्यो।
नरमाइलो लाग्छ। श्रीमान जाँदा पुऱ्याउन जानुभयो?
पुऱ्याउन गएको थिएँ, नरमाइलो लाग्छ, रुँदै फर्किनु पर्छ। अब हुन्छ नि।
अहिले त ठिक छ, अहिले त मोबाइल छ होइन, भिडियो कलहरू हुन्छ, सजिलो हुन्छ अहिले त।
हजुर।
अनि त्यसो हुँदा चाहिँ सजिलो हुन्छ। योभन्दा पहिला झन् कस्तो थियो होला होइन। अहिले त एयरपोर्ट जानु पऱ्यो भने त्यहाँ रुनेहरू मात्रै देखिन्छ होइन।
रुने मात्र हुन्छ हो नि।
हो, त्यहाँ तपाईँ पुऱ्याउन जानुभयो अनि फर्किनु भयो,
हजुर
त्यहाँको माहौल होइन, त्यो माहौल देख्दा चाहिँ के छ यस्तो पसलहरू, जुन पसलहरू गरेर बस्दा नै हुन्छ जस्तो लाग्छ कि नजानु भन्न चाहनुहुन्छ कि जानु भन्न चाहनुहुन्छ कि के छ तपाईँको मनमा, केही छ त्यस्तो?
हजुर। उहाँहरूको इच्छा गर्दा नि होइन, राम्रो यहीँ गर्दा नि राम्रै छ होइन। अब बाध्यता होला उहाँहरूको जानलाई पनि, अब परिवार पाल्नु पर्ला, आमा बाउ सबै छोरछोरी होइन, सबै हेर्नुपर्छ नि त, त्यही भएर पनि जान लाग्नु विदेश।
तपाईँको कहिल्यै पनि बन्द हुँदैन यो होइन, सधैँ खुला हुन्छ?
सधैँ खुल्ला हुन्छ। अब म चाहिँ अलि अब घरतिर मेरो चाहिँ रामेछाप हो, अब घरतिर जानु पर्यो भने चाहिँ 2-4 दिन बन्द हुन्छ। अब म बन्द भयो भने नि मैले एउटा सूचना टाँसेर चाहिँ म जान्छु, कस्टमरहरू धेरै फर्किनुहुन्छ नि त।
2-4 दिन बन्द हुन्छ। ए यहाँ सूचना टाँस्नुहुन्छ।
हजुर अस्ति एक हप्ता म दिवाली पूजा भएर माइतीमा दिवाली पूजा भएर म एक हप्ता घर गएँ, सबै लेखेर राखिदिएको थिएँ क्या टाँसेर। अनि त्यो टाँस्दा पनि अब कस्टमरहरू न खुल्लै छ कि भनेर अगाडि आएर हेर्ने रे क्या, अनि त्यसो भनेर मलाई भन्दै हुनुहुन्थ्यो।
ए टाँसेर जाँदा चाहिँ तपाईँलाई पनि सजिलो भयो होइन, कस्टमरलाई पनि सजिलो भयो।
सजिलो भयो त नि।
कन्टिन्यू दिन नै आउने कस्टमर चाहिँ हुनुहुन्छ कि हुन्न?
हुनुहुन्छ।
दिन दिनै आउने कि?
दिन चाहिँ आउँदैन हुनुहुन्छ,
दिनदिनै चाहिँ कुन ठाउँबाट, टाढैबाट आउनुहुन्छ?
नजिकैबाट नि आउनु छ, टाढाबाट नि आउनु होला। अब हजुरहरू कहाँदेखि आउनुभएको भनेर मैले सोध्ने कुरा पनि भएन। अब मेरो काम चट्ट बनाउने दिने होइन, टेस्ट गराउने दिने,
अनि मान्छेले श्रीमान विदेश छ भनेपछि हेर्ने नजर पनि फरक हुन्छ नि होइन?
हेर्ने नजर नि उनीहरूले हेर्ने हेरी गर्छन्, आफ्नो काम गर्ने हो दिने हो, अब त्यही हो।
अँ
अब आइसके पछाडि हाँस्ने बोल्ने के खानुहुन्छ भनेर भन्नु परिहाल्यो।
अँ अँ
अब त्यो बोल्ने साथै हाँस्ने साथै लागिन्छ भन्ने जानै पर्छ भन्ने त छैन नि, आफू सही हुन पर्यो।
अँ छैन।
कसैले त्यो कुरा काटेर उस केही हुँदैन, आफू सही हुनु पर्यो, सही धारणले बस्नु पर्यो, त्यही हो।
केही हुँदैन।
म चाहिँ त्यही नै भन्छु।
तपाईँको
हेर्नेले हेरिहाल्छ, अब आँखा भएपछि हेरिहाल्छ, ऊ मलाई किन हेरिस् भन्ने मिलेन, अब त्यही हो।
तपाईँको श्रीमान बाहिर हुनुहुन्छ होइन?
हजुर हजुर।
हाम्रो भिडियोबाट चाहिँ केही भन्नु छ उहाँलाई? तर तपाईँ दिनदिनै बोल्नुहुन्छ होला, तर यहाँबाट पनि केही भन्नु छ?
श्रीमान त भिडियो कल गरिरहनुहुन्छ दिनमा 2-3 कल, त्यही हो। उहाँलाई धेरै सम्झेको छु श्रीमानलाई, त्यही भन्नु।
याद त आउँछ नि होइन? कति वर्षको लागि जानुभएको?
याद त उहाँ चाहिँ 2 वर्षको लागि जानुभएको, अब आउनुहुन्छ होला सायद। अब आउनुहुन्छ।
आउनुहुन्छ अब। ठिक छ, तपाईँको व्यापार व्यवसाय राम्रो छ होइन?
हजुर
यत्रो 12 वर्षसम्म तपाईँले चाहिँ एउटै काम गरेर आउनु भएको छ, छोराछोरीलाई पाल्नु भएको छ होइन?
हजुर
आफूले गर्ने काम गर्नु भएको छ।
हजुर।
हस्, केही भन्न छ अन्तिममा?
हस्। अन्तिममा के भन्नु,
के तपाईँको टिकटकमा नाम के छ?
मिनु कार्की छ मेरो टिकटकमा चाहिँ।
मिनु कार्की।
हजुर
ए चटपटे बनाएको नि हाल्नुहोस्, मैले अघि हेरेको थिएँ, कहिले पनि यसो हेर्नुहोस्, हाल्नुहोस् होइन।
हजुर। हस् हस् हाल्छु।
यहाँ जतिले हेर्नुहुन्छ मेरो भिडियो होइन, उहाँहरूले पनि मिनु कार्की भन्ने टिकटक चाहिँ फलो गरिदिनु होला।
हजुर मिनु कार्की। हजुर
हस्, धन्यवाद।
हस् त धन्यवाद।
हस्।